गुरु।
एकजना विदेशी नेपालमा पर्यटक भएर आएछ। घुम्दा घुम्दै एउटा जङ्गलमा एउटा चौतारो मुनि, पिपलको चौतारो मुनि बसेर यसो हावा खाँदै थियो, भनौँ न रिल्याक्स गर्दै थियो त्यो टुरिस्टले। साँझ परिसकेको थियो। त्यो रुखको टुप्पोमा बसेर एउटा लाटोकोसेरोले who who गर्दो रहेछ। त्यो who who गरेको आवाज उसले सुनेर यसो पुलुक्क माथि रुखमाथि हेर्छ, होइन, यो चरोले who who भन्यो, नेपालमा यो चरोले पनि मलाई को हो भनेर भन्दो रहेछ। अब विदेशी भाषामा त, अङ्ग्रेजीमा त हु भनेको त को को भनेको उसले विचार गरेछ, वास्तवमा म को हुँ त? नेपालमा एउटा जन्तुले पनि, जनावरले पनि त को होस् त भनेर भन्दो रहेछ भने यहाँका मनुष्यहरू कति चिन्तनशील, कति धार्मिक, कति आध्यात्मिक र कति विवेकशील रहेछन् त। यहाँको सनातन हिन्दू धर्मप्रति कतिका विश्वस्त रहेछन् त यहाँका मान्छेहरू, यहाँका मनुष्यहरू भने मैले पनि अब यहाँको सनातन हिन्दू धर्मलाई अवश्य नै, यहाँको वेदलाई, यहाँको शास्त्रलाई, यहाँको पुराणलाई, यहाँका उपनिषदहरूलाई र यहाँको महाभारत, शिक्षा, कल्प, ज्योतिष, व्याकरण, निरुक्त, छन्द छौटै शिक्षालाई मैले पनि आत्मसात गर्नुपर्छ भनेर उसले एउटा शिक्षा प्राप्त गरेर विदेशी गएर, अमेरिका गएर पनि उसले नेपालको हिन्दूको सनातन धर्मको प्रचार प्रसार गर्नमा तल्लीन भएको थियो भन्ने एउटा भनाइ छ कि